तपाईँको प्रेम कति अथाह छ परमेश्वर। तपाईँको निगाहमा रहेको दिन र समय हामीलाई दिनुभएको छ परमेश्वर। प्रभु, यो रमाहटको समय, यो खुसीको समय, तपाईँलाई सारा आदर हामी तपाईँलाई भन्दछौँ परमेश्वर। तपाईँको नाउँलाई हामी उचालेका छौँ परमेश्वर, तपाईँको नाउँलाई हामी महिमा भनेका छौँ, तपाईँको उपस्थितिको निम्ति हामी तपाईँलाई धन्यवाद भनेका छौँ परमेश्वर। विश्वास गर्छौँ परमेश्वर, तपाईँ रमाउनु भएको छ आजको दिउँसो यो समयदेखि परमेश्वर। हाम्रो जीवनदेखि तपाईँ रमाउनु भएको छ, विश्वास गर्छौँ परमेश्वर। हाम्रो उपस्थितिदेखि परमेश्वर तपाईँ रमाउनु भएको छ, विश्वास गर्छौँ परमेश्वर। तपाईँलाई आदर भएको होस् परमेश्वर, तपाईँलाई जय जयकार भएको होस्। आजको सेवालाई हामी तपाईँको चरणमा राखेका छौँ परमेश्वर। अगाडिको सम्पूर्ण सेवा पनि तपाईँ स्वयं भइकन अगुवाई गर्नुहोस् परमेश्वर। तपाईँको उपस्थिति तपाईँको नियन्त्रणमा तपाईँले चलाउनुहोस्, अनुग्रह खनाउनुहोस् परमेश्वर। तपाईँको कृपा खनाउनुहोस्, तपाईँको दया खनाउनुहोस्। सबै समय तपाईँको चरणमा अर्पण गर्दै विशेष आराधनाको सेवालाई तपाईँको चरणमा अर्पण गर्दै माग्छु बिन्ती अनि प्रार्थना येशू प्रभुको नाउँमा। ओके, प्रभुलाई आदर भएको होस्। हामी सबैजना आफ्नो स्थानमा बस्न सक्छौँ।
हेलो, कस्तो लागिरहेछ?
एकदमै नर्भस प्लस एक्साइटेड।
हो। ल हिँड।
धन्यवाद।
बुके खोइ?
बुके मैले लगेर जाने हो र?
हुन त अहिले त्यही दिन्छ।
ओके, हाम्रो बिचमा दुलही रानी पनि आइसक्नु भएको छ। अब हामी धेरै ढिलो नगरिकन विवाहको करारलाई हामी अगाडि बढाउँछौँ। हाम्रो बिचमा विवाहको करारलाई अगाडि बढाइदिन, विवाह करारदेखि आजको विवाहलाई परमेश्वरको नजिकमा लैजान।
तपाईँ भन्ने कि तिमी भन्ने? के भन्ने? तपाईँ भन्ने।
आज जे भन्यो त्यही हुन्छ क्या फेरि।
के भन्ने भन।
के भन्ने तपाईँ भन्ने होला, ठिक छ, तपाईँ भन्ने भन्नुभएको छ। मायाले नै हो यो सबै कुरा है। मेरो वैवाहिक पति हुनको लागि लिन्छु। आजको दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, रोगमा, स्वस्थतामा आफूसँग राख्नेछु, हेरचाह गर्नेछु, मृत्युले नछुटाएसम्म प्रेम गर्नेछु, खुसी रहनेछु। त्यस बेलासम्म म तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु। परमेश्वर पिता, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर र मण्डलीका सेवकहरू, जनसमुदायलाई साक्षी राखी यो प्रेमको प्रतिज्ञा तपाईँलाई दिन्छु, पत्नी भनेर स्वीकार गर्छु। ताली बजाइदिनुहोस्।
अझै माथि।
अझै अझै।
हजुर।
पुरै।
म हाँसु या रोउँ, म बाँच्छु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाए तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई।
सलमा से तारा वाले शगना शुभ आए रे, अन्ना से बनने के मन के चोर लाए रे।
हो 16 बरस के दो कदम चौखट के बाहर क्या गए, तेरी कुड़माई के दिन आ गए। हाय बन्नो परदेसिया के देश।
नातिलाई देखेँ कि तिमीलाई देख्न देखे अब चिनेन। परमेश्वरले धेरै आशिष दिउन्। आज जसरी आदम हव्वा अनि एक्लै रहन नसकेर दुईटा जोडी बनाएको, आज यो जोडी जहिलेसम्म परमेश्वरले यो संसारमा राख्नुहुन्छ त्यो दिनसम्म नछुट्टिने, एकदम मायामा बाँधिदिने प्रभुले धेरै आशिष दिउन्। यस्तो परमेश्वरले जुटाइदिएको परमेश्वरलाई धेरै धन्यवाद। यो जोडीलाई एकदम प्रेममा बाँधिदिनलाई अझै अगाडि बढ्नलाई
राजु दाइको भान्जा यो खोल्ने भन न दाइलाई, अङ्कललाई के।
म यस्तो नसक्ने पनि धेरै खुट्टा।
ल, आशिषको हालत खराब भइरहेको छ यहाँ, अनमोलको हालत खराब भइरहेको छ यहाँ।
टाउको दुख्यो यार। आशिष के अनमोल।
सरिताको घरमा आइसकेका छौँ हामी चाहिँ। यहाँ टेन्ट लगाएर रेडी भइसकेको छ। आऊ भाइ यता। खै त बहिनी?
Hello everyone.
ल छुक्कै भयो।
है। परमेश्वरको वचन पहिलो कुरा मलाई लाग्छ यो पवित्र विवाह भन्ने शब्द चाहिँ माथि आएको छ। हाम्रो दीर्घ थापाज्यू, मैले धेरै ठुलो उपहार ल्याएको छैन, यो सानो एउटा फुल हो। मैले हाम्रो दीर्घ थापालाई यो ठुलोभन्दा ठुलो उपहार दिएको जस्तै ठान्नुहोस् है, ताली बजाइदिनु होला। हाम्रो अमर थापा बाजे हजुरबुवा पर्नुहुन्छ, हाम्रो नन्दा थापालाई पनि धन्यवाद। तपाईँले नाति नतिनालाई धेरै प्रार्थना गर्नुभएको छ तपाईँको ब्याकपोस्टबाट है, एकदमै संरक्षणको प्रार्थना गर्नुभएको छ। साँच्चै नै आज मानिसहरूले देखेका छन्, हेरेका छन् र सिक्ने अवसर पाएका छन्। हालेलुया। ल हुन्छ, बस्न सक्नुहुन्छ। पास्टरहरूले बुझ्नुपर्ने कुराहरू, हामी अलिकति परिपक्व मण्डलीका विश्वासीहरूले बुझ्नुपर्ने कुराहरू, यो पवित्रताका तीन पक्षहरू छन् है।
लास्टै अन्डा पक्ष।
मैले यहाँनिर यो तीन पक्षहरूलाई यसो अध्ययन गर्दै गर्दाखेरि यो पवित्रता भन्ने शब्दले चाहिँ हामीले मुखले मात्र हालेलुया पवित्र भनेर पुग्दैन है। हामी मण्डलीमा जान्छौँ, सभा दिन, विश्राम दिन हालेलुया गर्छौँ, दिनौँ दिन वर्षौँ वर्ष हिँडेका छौँ, तर हाम्रो जीवनमा पवित्रता छैन गऱ्यो भने त्यो के भन्छ, घन्टा बजाउने चाहिँ एउटा झ्वाइँ झ्वाइँ गर्ने झ्याली मात्र भनेको छ। त्यसकारण हाम्रो यो पवित्र विवाहभित्र सम्बन्धित कुराहरू सबैभन्दा पहिला परमेश्वरतर्फ आफूलाई झुकाव समर्पित गर्नु रहेछ। यो पवित्र भनेको हाम्रो साइमनले मैले सुनेको, तिम्रो लभ परेको कहिले हो बाबु? धेरै भयो, जे भए पनि धन्यवाद है। साइमनले मन पराए सरिता थापालाई मैले आजबाट थापा भनेर घोषणा गरिसकेको छु, किनभने उहाँहरूको करार भ्याइसकिएको छ। सरिता थापालाई यो मेरो करङ हो कि होइन भनेर साइमनले धेरैचोटि विचार गरेको हुनसक्छ, हो कि होइन, हो कि होइन भनेर। अनि सरिताले पनि सायद त्यसरी नै हेरेको हुनसक्छ। अब अहिले चाहिँ आज आएर यो सिंहासनमा सुन्दर यो पछाडिपट्टि चाँदीको सिंहासनमा आएर विराजमान हुनुभएको छ। यो चाहिँ सबै पवित्रताको कारणले हो। हालेलुया।
आमेन।
पवित्रताको कारणले सिल्भर मेडलको पछाडिपट्टि छ, अगाडि आएर यो पवित्रतामा विराजमान हुनुभएको छ। यो आसन ग्रहण गर्न पाउनु चाहिँ एउटा परमेश्वरप्रति उहाँहरूले आफैलाई झुकाव गराउनु भयो, समर्पित गर्नुभयो र एउटा पर्खिनु भयो है। कति वर्ष? 23 वर्ष। हेर्नुहोस् है, मान्छे 16-17 वर्ष भागेर बिहे गर्छन् है, कुकुर बिरालोले जस्तो भागेर विवाह गर्छन्, अन्तमा दुःख पाउँछ। दानियलमा कुनै दोष पाइएन, पवित्रता थियो। आत्मिक र मानिस कुनै मानिसद्वारा जाँचिने छैन। पवित्रतामा कसैको हस्तक्षेप र जजमेन्ट हुँदैन, त्यसमा त्यो चोखो हुन्छ है, सबैको नजरमा यसमा दुई मत हुँदैन। पवित्रता भन्ने शब्द चाहिँ सबैलाई मनपर्ने कुरा हो, सबैले त्यसलाई चाहिँ ओके गर्छन्, राइट गर्छन्, त्यसलाई चाहिँ भनौँ न कमेन्ट गर्छन्, भोट गर्छन्, सबै गर्छन्। पवित्रता त्यस्तो शब्द हो है।
आफूलाई यो दुनियाँबाट निर्दोष राख्नु। पवित्रता भनेको यो संसार र दुनियाँमा हामी जबसम्म रहन्छौँ तबसम्म हामी सबैबाट निष्कलङ्क निर्दोष रहने काम पनि पवित्रता रहेछ। त्यसकारण यो सबैको लागि महत्त्वपूर्ण शब्द रहेछ। हालेलुया। अब अन्तमा एउटा शब्द मैले राख्न चाहेँ। यो पवित्रता भनेको आफ्नो लागि पनि महत्त्वपूर्ण छ। मैले अघि नै भने, यो परमेश्वरको लागि महत्त्वपूर्ण छ, यो सबै मानिसको लागि महत्त्वपूर्ण छ र यो मेरो लागि महत्त्वपूर्ण छ, मेरो लागि महत्त्वपूर्ण छ र यहाँ हामी सबैको लागि, जसले चाहिँ यो आयोजना गर्छ उसको लागि पनि यो महत्त्वपूर्ण छ।
पर्दैन।
यसलाई चाहिँ हामी आफैतर्फ भन्छौँ। यसलाई शरीरको कदर भनिन्छ। आफूतर्फ गर्दाखेरि शरीरको कदर, बोली वचनको सभ्यता, शुद्धता।
के भयो दल्लु?
भिडियो झगडा।
यो फोन।
ल मिठी लौ।
मैले हातले गरेर के गर्ने?